Guys, namaste and welcome back to my channel. This is me, Roshna. घोडे डाँडा जानु लागेको छौँ।
घोडे डाँडा होइन हौ पापी, यता हेर्नु, यता जाने होइन, त्यो घोडे डाँडा हो।
आयो म त। Let's go hiking together. Hi guys, namaste and welcome back to my channel. This is me, Roshna. आज चाहिँ हामी बुढाबुढी हाइकिङ जानु लागेको छौँ। सो मैले आजको भ्लग चाहिँ गाडीबाट स्टार्ट गरेँ। अहिले चाहिँ हामी टेस्कोको छेउमा आइपुगेको छौँ। हामी जाने ठाउँ चाहिँ यहाँभन्दा कति मिनट सानो? 5 मिनट्स। 5 मिनट्स पर छ। त्यहाँनिर हामी गाडी पार्क गरेर त्यहाँबाट चाहिँ हिँड्दै जान्छौँ। हाम्रो चाहिँ आजको प्लान भनेको चाहिँ hiking plus mini picnic together. मेरो बुढालाई चाहिँ लाज लागिसक्यो, हाँस्नु हुँदैछ। एनिवेज मलाई त लाज लाग्दैन। सो
चस्मा खोला न त, लाज लाग्छ लाग्दैन?
लाग्दैन। ल
ल बोल अब, बोल
खोले त। होइन, म चस्मा लगाएर बोल्छु नि। अनि म चस्मा के को लागि किनेको त नि? चस्मा के को लागि किनेको मैले?
बोल न।
होइन, चस्मा त लाउनुको लागि किनेको मैले, त्यही भएर चस्मा लगाएरै बोल्छु म। अनि अब जाऊँ है त। ए भाइ, that's alright. घोडा, वाह, यस्तो राम्रो देखिरहेछ नि बाहिर। अनि यहाँ चाहिँ कति धेरै घोडाहरू छ, तर यो झाडीहरूले चाहिँ के हो। सो हामी चाहिँ आइपुगिसकेको छौँ कार पार्किङमा। अब हामी चाहिँ हाम्रो गाडी यहीँनिर पार्क गर्छौँ अनि त्यो डाँडा उकालो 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 चढ्दै जान्छौँ। So let's go hiking together. Weather यस्तो राम्रो छ नि। अनि हामी चाहिँ यो पछाडिको डाँडा चढ्नु लागेको आज। सो आज म तपाईँहरू सबैजनालाई हाइकिङ लिएर जान्छु। Let's go hiking together. यो चाहिँ रहेको छ मेरो चिया, अनि ब्यागमा अरू पनि खानेकुराहरू बोकेको छौँ। यो रहेको छ पानी। अरू चाहिँ माथि डाँडामा गएर देखाउँला। अब हामी चढ्ने डाँडा चाहिँ यो पछाडिको हो है। यहाँ माथि जानु लागेको छौँ हामी। त्यहाँनिर थोरै जङ्गल जस्तो पनि देखेछ। मेरो अगाडि एउटा बाँदर हुनुहुन्छ and he is monkeying around. कहाँ हिँडेको सानो? चकचके चकचके बाँदर। अहिले चाहिँ म छुर्पी खाँदैछु किनभने चुइगम सकेको रहेछ। कताबाट जाने हो चाहिँ थाहा भएन। म पछाडिबाट देखाउँछु है हामी कहाँ जानु लागेको। यो डाँडा माथि जानु लागेको हामी चाहिँ। बाटो चाहिँ यताबाट हो जस्तो लागेको छ। मान्छेहरू साइक्लिङ पनि गर्दैछ त्यहाँनिर। वाउ, मजा यार। यो डाँडा पनि मजाको रहेछ। तर यहाँ चाहिँ माथि जानु दिन्छ कि दिँदैन, I don't know. यहाँ चाहिँ हाम्रो गाडी रहेको छ। आउनु न, हिँड्दै आउनु न। हामी चाहिँ उयो डाँडामा जानु लागेको होइन। जम्प! अब हामी यताबाट जान्छौँ। यहाँबाट बाटो पनि रहेछ। कति राम्रो फुल फुलेको। युकेको स्पेसियालिटी भनेको चाहिँ जहाँ पनि यसरी फुल फुलिरहेको हुन्छ क्या, त्यो चाहिँ मलाई मजा लाग्छ। ला सानो मेरो लेसै खुस्केछ। मैले त सोचेको थिएँ मलाई पो दिनुलाई टिपेछ।
आज म कुद्नु पनि साह्रो हुन्छ भनेर।
अनि साह्रो त्यस्तै नै जागिर खाएपछि साह्रो हुनु परेन।
त्यस्तो त छ नि।
देउरालीको चिसो चिसो हावाले मुरी तिमीलाई आँखा लाको साराले, कहिले काहीँ म पट्टि नि फर्की हेर है। Thank you. ल ल ल ल ल, अहिले हाम्रो प्लान चेन्ज भएको छ। हामी चाहिँ यो डाँडामा जाने भनेर आएको थियौँ, अब चाहिँ यो डाँडामा जाने, किनभने त्यो डाँडा चाहिँ अलिक चिन्डे चिन्डे छ अनि अलिक अग्लो पनि छ। अनि मेरो बुढालाई चाहिँ हामी चाहिँ यो बाटैबाट जान्छौँ। अब दाइ कहाँ हिँड्नु भएको झोलासोला बोकेर? भूतको फिल्मको पो याद आयो यो रुख देखेर त। भरिया दाइले बिसाउने भारी सुन माया ढाडेको चौतारी। मेरो सानो आज नयाँ जुत्ता लाएर टुइङ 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 हिँड्नु हुँदैछ। न्यु पिन्च अमै।
नयाँ होइन हौ, धुलो भइरहेको छ।
त मिठो हावा आएको नि। सरर सरर सरर। ठाउँ चाहिँ राम्रो रहेछ तर यति नमिठो बास्ना आइरहेछ नि। के को बास्ना हो नि? बास्ना होइन, गन्ध। मेसिन खानुलाई घर लिएर जानुपर्छ क्या हो?
के को मेसिन खान्छ यस्तो पोलहरू बनाउने जग्गा
हामी चाहिँ यहाँ चिन्डे डाँडा जानु लागेको छौँ, धरानको चिन्डे डाँडा सम्झेर। एकदम राम्रो ठाउँ रहेछ है ठाउँ चाहिँ। यहाँ चाहिँ हामी अब उकालो पोइन्टमा आइपुगेको छौँ। अब हामी चढ्छौँ उकालो यहाँदेखि। कस्तो मिठो हावा आयो। मा कसम तिमी बडा च्वाक छौ, तिम्रो छेउमा आउँदा किन भाग्छौ?
घर चाहिँ यस्तोमा हुनुपर्छ क्या।
वाउ, मेरो घर एउटा यहाँ बनाउनु पर्यो।
फोन छ नि, फोन ऊ
कहाँ? तपाईँहरूलाई नि देखाइहाल्छु है। कस्तो कस्तो ब्लू देखेको है, ब्लू होइन ग्रिन। यो चाहिँ हाम्रो फोक स्टोन। अनि हामी चाहिँ यही बाटोबाट आएको हो। हामी यो बाटोबाट सुरु गरेको थियौँ। अझै यो डाँडा एक स्टेप जानु बाँकी छ। प्लेन कराउँदैछ। आम्मामा, अनि नाकले टेकिनै चुचो छ त हौ उकालो पनि। कुन?
डाँडामा अस्ति हामी उक्लेको बाटो
अँ त्यो पनि है।
गलियो है। अब चाहिँ मेरो बुढा चाहिँ टुप्पीमा पुगिसक्नुभयो। अब यो डाँडाबाट झरेर फेरि हाम्रो यहाँ त्यो टुप्पा देखेको छ नि, त्यहाँनिर पनि जाने प्लान छ कि। हजुर अँ सगरमाथामा कति राम्रो फुल फुलेको, के कसरी बनाएको छ हो। यता होइन घर, ऊ त्यो घरै घर देखेको ठाउँमा।
हातजना खिच्छु यो।
त्यसो त्यसो
टावर पुरानो।
ए क्या पुरानो येल्लो बेल्स हो यो चाहिँ, अर्को चाहिँ ब्लू बेल्स हुन्छ नि त, यो चाहिँ येल्लो बेल्स होला, येल्लो बेल्स होला। अर्को यहाँ त बेल्स जस्तै छ।
गर्छ।
अब हामी चाहिँ यहाँबाट जानु लागेको। कस्तो रमाइलो भयो, तर कति पछि हेर्नु पाएर होला हरियो परियो।
ल्याएको थियौँ चुइयो अरे, अनि बुढाले मिलाउनु हुँदैछ। सरी, हावाले गर्दा मेरो स्वर अलिक नसुन्ने जस्तै लाग्यो। झन्डै लडे, लेस हेर्नु न खुस्केछ फेरि। के गरेको? हाइट लेखेको छ।
यो त घाँस खान्छु क्या। कस्तो खालको चाहिँ बुढी पाएँ होला है भगवान्।
बनाउँछु नि, सभा खोलामा बनाउँछु, खादबारीमा बनाउँछु। अनि कस्तो अप्ठ्यारो हुन्छ नि,
केले अरे केले अरे केले अरे केलेको
म लडे पनि लड्छु।
तिमी यसरी उठ्दैन त।
देख्छु है, देख्नु चाहिँ अति क्या। I know मैले अलिअलि वेट गेन गरेको छु कि, तर that doesn't mean म मेरो भुँडीले औँलै नदेखिने चाहिँ होइन क्या।
यसरी यसो गर।
उयो
Thank you बुढी। वाउ, कस्तो ला म हाँसेर अब एक्टिङ राम्रो छ। करिश्मा मानन्धरलाई जित्ने रहेछ।
Thank you.
ल यसरी हिँडिदिन्छु म तिमीलाई।
करिश्मा मानन्धरलाई जित्ने होइन क्या, करिश्मा मानन्धरलाई जित्ने होइन, म ऐश्वर्या राई बच्चन हो। ए होइन, म दीपिका पादुकोण हो, दीपिका पादुकोण। म के अरे सानो? दीपिका पादु।
दिपिका चकोपन छौ हौ तिमी।
म मान्छे नै दामी। आमाले बाई बाई डाँडा। ल छिटो आउनुहोस्, छिटो आउनुहोस्। यहाँनिर करेन्ट लाग्नु अरे क्या। यसो त म नाङ्दिहाल्छु नि यसरी। खेत जस्तै भइरहेको रहेछ। राइट हो र?
उतो उतो उतो
Okay, yes sir,
रकको पारबाट
yes sir, yes sir. कति राम्रो फुल के रुख हो यो?
हावा बोल्नुहुन्छ, हावा बोल्नु भएको तपाईँले।
तल चाहिँ माथि चाहिँ यस्तो मात्रै पुङ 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 छ क्या एरियाभरि। त्यो चाहिँ के भन्छ त्यो बारीमा
के भन्छ, बारीमा फर्सी। यहाँबाट उकालो लाग्यो।
त्यसको
छिटो आउनु साथी, कुद्नु न सानो, कम अन। आज एक दिनमै दुईटा डाँडा चढियो। अब थोरै उकालो बाँकी छ, अनि त्यहाँपछि पुग्छौँ हामी डाँडाको टुप्पोमा। यो सबै येल्लो फुल छ होला है,
उल्टो हात
कति राम्रो देखेको। अलिक मजाले फुलेकै छैन। कस्तो हावा चलेको नि माथि माथि चाहिँ।
उडाउँछ पुरा खालमा पसिसक्यो।
आजको हाम्रो खाजा चाहिँ वाटरमेलन अनि मेरो बुढाले चटपटे मोल्नु हुँदैछ। अब हामी चाहिँ यो बाटोबाट सिधै तलतिर गएर घर फर्किन्छौँ।
त्यो पनि एउटा गाई हो।
वा कस्तो राम्रो देखेको नि, कति राम्रो राम्रो डाँडा क्या हाम्रो घर छेउतिर।
यो मुनि मुनि हेर्छ भने चाहिँ गुफा जस्तो जाउँ, मुनि मुनि मुनि।
बाफ्रे, हामी चाहिँ फाइनली डाँडा तलतिर आइपुग्यौँ। फर्स्टमा चाहिँ हामी यो डाँडामाथि गएको थियौँ, यो डाँडाको टुप्पीमा। सेकेन्डमा चाहिँ यो डाँडाको त्यो झुप्पो जङ्गल जस्तो देखेछ नि, त्यहाँनिर पुग्यौँ। अनि यो टावर हुँदै हुँदै यहाँबाट तल झरेर फाइनली हामी चाहिँ यहाँनिर पार्किङ नजिकै आइपुगेको छौँ। It was really fun. If तपाईँहरूलाई पनि हाइकिङ मनपर्छ अनि हरियो परियो जङ्गलहरू मनपर्छ भने please do visit. Oh my goodness, कति राम्रो। यो चाहिँ फोक्सटनदेखि नजिकै हो, त्यही भएर आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु। हामी चाहिँ गाडी छेउमा आइपुगेको छौँ। अनि जतिजनाले मेरो भिडियो हेरिदिनु भएको छ, लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। अनि keep supporting, please do not forget to like, share, subscribe. Thanks for watching guys. See you guys in the next video. Bye.